हेर्नु साथीहरू, अब यो पो खाने हो कि चुत्रा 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 चुत्रा। ओ my God, danger छ बब्बाल। काफल कतिको छ भन्ने कुरा त अब म पो काफल भएको ठाउँमा जन्मेर काफल खान पाछु। हेर्नु साथीहरू, आइडेन्टिटी कार्ड ल्याएर जानुपर्छ काफल खान नि। जुनु र उनु हुन पर्ने कि।
कस्तो लाग्यो म लुटेको? यो खोला किन सुकेको होला? यो भिडियो हेर्नेहरूको घर कहाँ हो? यस्तो भिडियो किन हेरेको?
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि अनि त्यसपछि के छ, सन्चै हुनुहुन्छ होला? म पनि निको आराम छु। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मैले बनाएका भ्लगहरू कस्तो लाग्दैछ? पलम नि पाकिसक्यो। अनि के भन्छ अरे, आज चाहिँ म मेरो भिडियो यसरी सुरुवात हुँदैछ। आज वैशाखको 31 गते 2082 सालको वैशाख महिना नै सकियो। आज चाहिँ छिटै स्कुलबाट आएको छु। अनि त्यसपछि यसो जङ्गलतिर पनि काफल पाकेको छ साथीहरू, त्यो भएर म चाहिँ काफलतिर ड्याङ यो केल्मीको ब्यागमा। अनि अलिक छिटो आएको भएर काफल खान जान हिँडेको छु, काफल खान हिँडेको। अनि बहिनी चाहिँ आफ्नो स्कुलबाट आउँदैछ, अनि त्यसलाई चाहिँ बाटोमै रोकेर फेरि ऐसेलु पनि छ, तर म अहिले खाँदिनँ होला, यहाँ ऊ खाइरहेको छु सेन्टर फ्रुट बलगम के भन्छ। अनि बहिनी चाहिँ उतै छ, नआइज म त्यतै आउँछु, काफल खान जाऊँ भनेर रोकेको। त्यतातिर हो काफल जानुपर्ने, काफल जानुपर्ने के बोलेको, काफल खान जानुपर्ने, म चाहिँ सम्झेर बोल्न पर्ने। अनि सो बहिनी उतै छ, म यहाँबाट जाँदैछु। अहिले काफल के कति हुन्छ म हजुरहरूलाई देखाउने छु। अनि यसरी लमक लमक गएँ है त साथीहरू। म साथीहरू पसिना पसिना भइसक्यो, काफल लिएर पुग्ने कहिले हो, गाह्रो भयो। पछाडि आएपछि यस्तै हो। अनि ऐसेलु छ र माथि माथि छ, पुग्न सकिनेमा हुनु नि है, तर एक दुईवटा त खाइन्छ होला। वा कति मिठो मिठो, पसिना त ओभर आयो होला है साथीहरू। मेरो पसिना आयो। जङ्गल आउनुहोस् न मात्रै, पुरा फलै फल यहाँ, चुत्रा नि पाकेछ। हेर्नु साथीहरू, अब यो पो खाने हो कि काफल पो खानु कि ऐसेलु पो खानु? हेर्नु त यसको फल, यो त सबै पाक्यो भने मान्छेहरूले रक्सी पार्छन् रे, यहाँ पनि पार्न पर्ला जस्तो छ, कति धेरै फलेको। यतातिर जम्मै त्यसैको मात्रै छ साथीहरू। अनि म चाहिँ यहाँ हिँड्दैछु, जङ्गलमा एक्लै हिँड्दा नि मजा हुन्छ क्या साथीहरू, यस्तो चराचुरुङ्गीको आवाज, साथमा हजुरहरू, अनि म यतातिर डुल्दै डुल्दै म चाहिँ जङ्गल आइसकेँ साथीहरू। यता सब चुत्रा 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 मात्रै, यो सबै त्यसैको छ। फल्न नि कति फलेछ म देखाएकै छु। अनि यहीँनिर टक्क फेरि काफल। ओ my God, के गर्ने होला, यति धेरै काफल। अलि जङ्गल जङ्गलमा एक्लै डुलेपछि फेरि भेटिन्छ क्या है साथीहरू। अनि त्यही भएर अनि यो पाक्यो भने कति हुन्छ, कति खतरा हुन्छ होला। अनि यहीँनिर हेर्नु त, अब कुन पो खानु हो। यहाँ काफल पनि हेर्नुहोस्, अलि नजिकबाट देखाइदिने हो। हेर्नु काफल पनि, ए मान्छेहरूले खाएको रहेछ, तर म त यही खान्छु होला हौ साथीहरू। ओ my God, काफल। ल म सुरु गरेँ। यो त अब के देखाउनु र है, म चाहिँ टिपेर लान्छु। आज भोलि फेरि घाम लाग्छ नि त, त्यो भएर गुलियो छ। अस्ति अस्ति पानी परेर एकदम फ्रेस ताजा। यसको रुख नै फेरि ठुलै छैन, यति सानो दुइटा। म अब यहीँदेखि फर्किन्छु होला साथीहरू। अनि गाउँ त्यहाँ हो, त्यहाँदेखि यहाँ आइसके काफल खान। फेरि काफल टिप्नलाई चाहिँ मेरो झोला फेरि डेन्जर छ बब्बाल। तलबाट झुम्का पनि छ यो आमाले बनाउनु भएको, तर यहाँ छिजिन लगाइसक्यो बर्बाद। अनि यसरी भिरेर म चाहिँ काफल टिप्छु साथीहरू। मैले भिडियो बनाएन भने बनाएँ भने धेरै काफल टिप्न सक्दिनँ, त्यो भएर पहिला पहिला खानु पर्यो। आफ्नो पेट भरेपछि फेरि टिप्छु साथीहरू म है। यस्तो छ काफल, फेरि भुइँमै उभिएर हो यो फेरि टिपेको, रुखमा चढेकै छैन म रुखमा चढेकै छैन। म चाहिँ अब काफल टिप्न सुरु गर्छु साथीहरू। एकछिन यहीँनिर बस्नु है, म इन गरेँ फेरि। साथीहरू म चाहिँ काफलको रुखमै चढेको छु, यस्तो कालो कालो काफल खान्छु। अनि काफलको कुरा गर्ने हो भने त अब कुरै छोडौँ, काफल कतिको छ भन्ने कुरा त देखि नै हाल्नुभयो। म चाहिँ सानो रुखमा फेरि अनि यसरी काफल पाकेको छ, यता यता अगाडि पछाडि तल माथि। अनि म चाहिँ एक्लै काफल खान आएको है साथीहरू। बहिनीसँग भेट भएको छैन, म जङ्गलमा काफल खाइरहेको छु भनेर पनि सुनाएको छैन, एकछिनमा गर्छु होला। म चाहिँ ल फेरि खाएँ, हजुरहरूलाई देखाउन्न। सो पस्यो पस्यो आँखामा के चिज पस्यो हेर्नु साथीहरू, आँखामा पऱ्यो, आँखामै गयो कि के हो। म यस्तरी काफल हेरेकै थिएन, यति सानो आँखाले हेरेको पनि आँखामा गएर काफल हेर्नु त कति पाकेको यहाँ। साथीहरू यो रुखमा टिपेको पनि मेरो कति 2 घन्टा जति भयो यही रुखमा टिपेँ। यो रातो मात्रै छ, कालो कालो अलिक कालो कालो टिपेँ। अनि यहाँ यति टिपेको छु साथीहरू, म एकछिनमा देखाउँछु। यहाँ बचे जस्तो लाग्यो क्या मलाई चाहिँ। यतातिर एक दुईवटा। 5 बजिसक्यो हो साथीहरू। म चाहिँ कति बजी आएको भन्दा 3 बजी आएको थिएँ। 4 3 4 5 2 घन्टा भयो है यहाँ बसेको। यतातिर पुरै कोरेछ, हात पनि यस्तो लाल भएछ लाल। अनि काफल म देखाइहाल्छु साथीहरू, फेरि नदेखाए त के सुख है। अनि यो झोलामा चाहिँ यति छ मेरो काफल, यति कति थोरै देखेको हो तर धेरै छ है साथीहरू। यस्तो थियो यस्तो काफल। अनि यहाँ हेर्नु, अनि यहाँ पनि टिपेछु फेरि मैले, यहाँ पनि टिपेको छु। लगभग योमा चाहिँ एक झोला नै छ होला साथीहरू। अब यो पनि किन लानु है, योमा पनि यो पनि टिपिदिउँ। अनि योमा एक झोला हुन्छ होला मेबी, म राख्छु है, एक झोला त पुग्छ। फाइनली मेरो काफल यति भयो। यो झोलामा यति टिपेको छु मैले चाहिँ, यो यति टिपेको छु। कस्तो रातो टिपेको छु कि कालो टिपेको छु, ठिकै ठिकै है। त्यति कालो पनि छैन, त्यति रातो पनि छैन, ठिकै छ कि कसो साथीहरू। अनि यो चाहिँ घरमा लगेर आमा बुवालाई, अनि बहिनी पनि आएको थियो जङ्गल स्कुलबाटै, तर म चाहिँ बहिनीसँग अहिलेसम्म भेटेकै छैन। बहिनी चाहिँ सानो सानो बच्चाहरूसँग तल आइसकेछ अरे, तल बाटोमा अड्डिरहेछ अरे मलाई। म चाहिँ अब यहाँबाट चलिदिन्छु साथीहरू। अनि बहिनीले कति टिपेको छ म त्यो पनि देखाइदिउँला। म चाहिँ यति टिपेँ, अनि टक्क लाएर घरमा लगेर आमा बुवालाई दिने हो। टक्क खानुहुन्छ है मिठो मिठो। तर आफूले यसरी टिप्दै खाँदै गरेको जस्तो त हुन्न घरमा बसेर खाएको। बजारमा किनेर खाए पनि आफूले यसरी हातले टिपेर खाएको जस्तो आनन्द त हुँदैन, त्यही पनि। अनि आमा बुवाले चाहिँ इन्जोय गर्दै खानुहुन्छ होला। एक्सप्रेसन कस्तो हुन्छ, कति धेरै काफल ल्याएको भन्नुहुन्छ कि काम छैन काज छैन काफल टिप्न जाने, यति धेरै के गर्ने हो भन्नुहुन्छ कि। अहिले थाहा हुन्छ।
अनि काफल पुरै सखा पारे साथीहरू। मलाई चाहिँ फेरि काफल टिप्न लास्टै मनपर्छ, पुरै जाँगरैसित। यो सानो रुखमा यो दुईवटा रुख छ नि, 2 घन्टा यहीँ बिताएँ मैले, म कहीँ पनि गएको छैन, एउटै रुखमा 2 घन्टा बिताइसकेँ साथीहरू। म चाहिँ अब जान्छु है। काफल कस्तो लाग्यो, खान मन लाग्यो होला, के गर्नु अब, म पो काफल भएको ठाउँमा जन्मेर काफल खान पाएको छु। धन्यवाद। के भन्नु अब होइन, के ठुलो बनेको भन्नु होला फेरि, यसो जिस्केको। म चाहिँ जान्छु है साथीहरू। भाँडा चाहिँ 3टा लिएको, यो अनि यो अनि यो। यसलाई चाहिँ अब ठक्क यो लाएर योमा बसाल्छु अनि लैजान्छु। फेरि यो यसरी बोकेर दौड्यो भने त फेरि यो मिठो हुन्न के साथीहरू, यसको रस निस्किन्छ। त्यो भएर म चाहिँ योमा राख्छु, ए होइन योमा राख्छु अनि हातमा उचालेर लान्छु। म चाहिँ लागेँ साथीहरू। काफल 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 यसरी उचालेर लाने हो। भारी छ नि मेरो हात जिताइदिएछु, यता कोटारेर बर्बाद बिजोग। अनि यस्तो जङ्गलमा 2 घन्टा बिताइयो, अब ज्यानलाई पनि पुग्यो, त्यो काफल पनि भ्याइयो। अब गइन्छ घरतिर। काफल खाएपछि फेरि भोक अलि धेरै लाग्दो रहेछ कि साथीहरू, भोक लागिसक्यो। त्यो भएर घर गएर फेरि खाइन्छ खाना होइन। यो चुत्राको त कुरै नगरौँ साथीहरू, साँच्ची कसम भनेको लास्टै फलेको छ, तर यसको काँडा हुन्छ नि त होइन, टिप्न पनि खासै जाँगर चल्दैन, काँडा हुन्छ, कोटार्छ, के गर्छ होइन। त्यो भएर म चाहिँ नखाने, यो चाहिँ काफल चाहिँ नसकिँदासम्म खाइन्छ। ए त्यो के को फुल यत्र, ए अँध्यारो, यहाँनिर पानी पर्ला जस्तो। अनि म चाहिँ यहाँ हिँडेको। ऐसेलु खाम साथीहरू, ऐसेलु खाम। तलतिर लास्टै ऐसेलु पाकेछ फेरि। ओ यहाँ ड्रेससँग काफल खान साथीहरू, आइडेन्टिटी कार्ड लाएर जानुपर्छ काफल खान नि। यो लाएर। अनि उता हाम्रो सानो सानो छिमेकीहरू रेड कलर खै पोज दिउँ।
हाम्रो छिमेकी जिल्लाका मान्छेहरू यिनीहरू।
ए काफल उचालेर पोज बुइ आएको चाहिँ लाग्ने भए
नङको चाट होनको चाट
काफल। ए वा काफल कति धेरै हो यो काफल। जसा जैसा
जिनपाल आङा आङा अन्त अन्त आगे चाहिँ थम्बनेल थम्बनेल
थम्बनेलको लागि ल
लुचिन गिरी आगे चाहिँ
दे युट्युबलाई रङ चिन्ह है अब।
खै दिखातो
अनि यता काफल 4जना भयौँ बल्ल, म चाहिँ एक्लै खाएको, यिनीहरू 3जना, अब 4जना भयौँ। अझ अङ्गस गुगु जाति चाहिँ टोपसिङ त नेगन्टा चाहिँ।
जामै केटा अहिले यहाँ जङ्गलतिर
तपाईँहरू पनि काफल खान आउँदा यसो आइडेन्टिटी कार्ड भिरेर आउनुहोला साथीहरू। अनि यसरी टक्क लाएर आइडेन्टिटी कार्ड।
त्यसरी टक्क
अनि यता हाम्रो छिमेकीहरूको काफल, अनि उसको काफल चाहिँ भरि छ
कहिले कति ए नाना कपाल बनाउने गिनी हो
र हुन्छ कि।
ए खाबला के भाइ म अलिकति के ल्याउँछन् अना गाउँ रन रन जस्तो
अनि 3 बजे आँगन सन्तरेजिम
यहाँनिर
उनी ए दुई बहिनी, दुई बहिनी आगा, दुई बहिनी गिन दुई बहिनी। हामी दुई बहिनी, उनीहरू फेरि दुई बहिनी हो साथीहरू। 4 बहिनी आएछौँ हामी त काफल खानलाई। तेरो दुईटा मोबाइल बोकेछस् फेरि हराउला। हामी चाहिँ अब चल्दिएको, पानी पनि आउन लाग्छ साथीहरू, अब घर जान्छौँ।
जुनु यहाँनिर गएको
अनि यिनीहरूको काफल।
जिम्मा
हामी चाहिँ यहाँ 4 बहिनी रहेछौँ, मैले याद गरेको। ए गुराँस अझै फुलेछ त हेर्नु, ओ गुराँस
गुराँसै फुलले फुलेकै रमाइलो
फुल्ने मिलो लो मात्रै आयो मलाई। हामी चाहिँ सपना विपना, उता जुनु र अन्मिका, जुनु र उनु हुन पर्ने कि।
जुनु के अन्मिका सन्मिका आउनुपर्ने।
हामी सपना विपना दुई बहिनी भएपछि उनीहरू जुनु र अन्मिका छ कि जुनु र उनु कि अन्मिका र सन्मिका हुन पर्ने हो। यहाँ अलिक मिस्टेक भएछ साथीहरू।
यिनीहरू चाहिँ आफ्नो मिस देखेर अलि नर्भस भइरहेछ नि साथीहरू।
साथी यिनीहरूको फेरि सेम ड्रेस छ हेर्न, माथि रातो तल सुरुवाल सेम।
ट्विन्स हो के
हामी त के हो खै यस्तो। आज चाहिँ काफलमा माथि माथि चढौँला भनेर झाँगे लाएर आएको साथीहरू, सानो रुखबाट फर्किन पर्यो।
त्यसले मलाई फर्काइदियो। Thank you so much. के दिनु?
मेरो नाम अन्विका हो। मेरो फुपूको भिडियोमा स्वागत छ। हामी काफल खाएर आइरहेछौँ।
अनि कफल यता यता छ साथीहरू, कफल यता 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 यता। खै जुनु कफल छ। क्यामेराम्यान साथीहरू, क्यामेराम्यान ढल्यो। क्यामेराम्यान लोट्यो।
म अघि लोटेको कस्तो लाग्यो? म लोटेको राम्रो लाग्यो। हामी सिक्का खोला गइरहेछौँ। यो खोला किन सुकेको होला?
यो खोला सुकेको होला।
यो हाम्रो पुल हो। पानी परिरहेछ अहिले। यो भिडियो हेर्नेहरूको घर कहाँ हो? यस्तो भिडियो किन हेरेको?
सानो क्यामेराम्यान यो चाहिँ हाम्रो भ्लगर। अब ठुलो भएपछि यसले खतरा खतरा भिडियो बनाउँछ जस्तो लाग्यो। यसको कुरा त सुन्नुभयो होला, खतरा बोल्छ यो। ठुलो भएपछि फेरि भ्लगर बन्छ यो पनि।
पानी परेको अवस्था हामी फर्किने बेला ठ्याक्कै पऱ्यो नि। ठिकै हो, पानी परेको ठिकै हो, अब गएर सुत्न पाइन्छ। परे नि हुन्छ अब। हाँ
रात परेपछि त सुत्नु भइहाल्यो नि।
होइन, रातमा पर्दै पानी परे नि सुत्न पाइन्छ नि त। यसो टक्क लाएर कोठामा गएर गुमुक्क लाएर हामी चाहिँ फर्केको। म अनि आज 1 बजे छुट्टी हुन्थ्यो, म त जङ्गलतिर गएर यसो चराचुरुङ्गी पढाइदिएको नि त साथीहरू। अनि म चाहिँ कति 5:30 हो कि 6 बजीतिर घरतिर फर्किँदैछु अफिसबाट। सरी ल,
मेरो छाता हेर्नु।
सरी ल, पानी पर्यो, पानी पनि परिसक्यो। हामी चाहिँ जाँदैछौँ, म यसरी जाँदैछु। अनि अरू के भन्ने, मैले भन्ने त्यही हो, जो जो के भन्ने मैले भन्ने त्यही हो, जो जो मेरो दिदीको भ्लगमा हुनुहुन्छ, म चाहिँ यो सपना सानो भन्ने मान्छेको बहिनी हो। अनि मेरो पनि आफ्नै युट्युब च्यानल छ, विपना छ, बी अनि IPANA Vipana छ, त्योमा जोडिन सक्नुहुन्छ। म पनि सानोतिनो भ्लगर हो क्या।
आजको तेरो प्रगति यो हो, आजको तेरो प्रगति यही हो,
आजको मेरो प्रगति यसरी, मेरो दिदीको यो, मेरो चाहिँ यो, त्यही हो, सबै जोडिनु ल।
मेरो प्रगति यो।
जिन्छु होला केन्चिन है सडाहरू जिन्ला। अनि फेरि अर्को कुरा के भन्छु भने, जहिले पनि मेरो दिदीलाई बहिनी बनाउने, मलाई दिदी बनाउने, म साह्रो बुढी देखेको छु र म त गोरी छु, दिदीभन्दा गोरो छु, अलिक कलिलो, यहाँ कलिलो छाला छ, जवानी पनि छ। अनि मलाई चाहिँ म दिदी रे, मेरो दिदी चाहिँ बहिनी रे। यस्तो बुढी मान्छे कसरी बहिनी हुन्छ मेरो? हाँ, यो मेरो दिदी हो, म चाहिँ आफ्नो बहिनी हो क्या, बहिनी। अनुहार हेर्नु न कस्तो राम्रो चिटिक्क परेको छ।
ओके, हाम्रो चाहिँ घर आइपुगेको अवस्था। हाम्रो मकैहरू यस्तो छ। अब खाने भइसक्यो। अहिलेदेखि हाजिर गर्दै गर्नुहोस् है, को कोले खाने हो। अनि यो चाहिँ हाम्रो कुलो हो, यहाँदेखि तल पानी जान्छ। हाम्रो किचन यस्तो दामी देखेको छ है। यतातिर सरसफाइ टक्क देखेको छ। अनि बामेक देखिन यिनीहरूको ब्यागमा चाहिँ मैले काफल ल्याएको थिएँ। अनि यिनीहरूको ब्याग खाली गरेर यिनीहरूलाई ब्याग दिनुपर्छ नि त। सो
ओहो,
मैले यति धेरै एक के हो यो एक परात टिपेको छु,
परात,
एक पाथी।
मलाई बधाई छ। कसरी टिप्यो होला यति? माने मैले आफैलाई माने।
मैले फेरि यो मासु
मासु पनि छ,
आमाले फेरि बाख्राको खसीको मासु यहाँ पुरा कट्ने चट्ट लाएर फ्राई गरेर ल्याउनु भएको छ।
ल्याइदिएको,
यता फेरि काँचो।
बाबाले फेरि त्यहाँ मासु काट्दै पकाउँदै हुनुहुन्छ। हामी के पो खाने हो?
यहाँ तोरीको साग
साग पनि छ।
ऊ तोरीको साग फेरि यहाँ छ। के पो खाने होला अब, छानी छानी हुन्छ काफल।
काफल यहाँ पनि छ।
ऊ मैले नि यति एक झोला लिएँ कालो कालो, मलाई पनि बधाई छ। रुखमा चढेर कसरी यति ल्याएको, कसरी।